रवि लामिछानेको पार्टी कुरा आइरहेको छ नि, ठिक छ, अब त्यो सहकारीका छन्, कथा छन्, त्यो अब झन् झन् आइरहेछन् अरूबाटै, आज बिहान पनि अरू आयो होइन।
थपिँदैछन्।
त्यो त म तपसिल कुरो भन्छु, त्यो पार्टीको राजनीतिक सिद्धान्त के भन्ने भुटीमा थाहा छैन कसैलाई। तपाईँ समाजवादी हो कि बजारवादी हो कि के वाद हो, लिबरल हो कि के हो, कसैलाई थाहा छैन। खालि के भने हामी युवा छौँ, नयाँ छौँ भनेर मान्छेलाई बेकुफ बनाउन सके। सांसद मन्त्री नहुने व्यवस्था गर्नुहोस् न, त्यहाँ सांसद सांसदै रहोस्, मन्त्री अर्कै प्रथाबाट ल्याउने हिसाब गरौँ, त्यो भयो भने भ्रष्टाचार आधै घट्छ क्या। त राम्रा इमान्दार राम्रा काङ्ग्रेसी नेताहरू पनि त छन् नि, सबैलाई पाखा लगाएको छ हेर्नुहोस्। भोलि हामी यिनको पछि लाग्यो भने हाम्रो पनि राजनीति छैन भन्ने बुझेर त्यो प्रेसर हालेर यो सहज बाटोतिर लागौँ भन्यो भने चाहिँ हुन्छ, नत्र भने चाहिँ म चाहिँ अप्ठ्यारो परिस्थिति देख्दैछु अगाडि।
आदरणीय दर्शकवृन्द, पछिल्लो सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राजनीतिज्ञ, पूर्व मन्त्री, राजनीतिक विश्लेषक दीपक ज्ञवाली हुनुहुन्छ। दीपक सर, स्वागत छ।
जय होस्।
तपाईँसँग संवाद गर्दाखेरि राख्नुपर्ने जिज्ञासाहरू, विषयहरू धेरै छन्। त्यसमध्ये म अहिलेको अन्तर्राष्ट्रिय परिस्थितिबाटै विशेष जोड्न चाहन्छु। पछिल्लो समय जसरी इरान र इजरायल बीच द्वन्द्व बढेको छ, यसलाई लिएर दुईटा समीक्षा एकैपटक भएको पाइन्छ। विश्वभरि नै एउटा समीक्षाको घडी आएको हो कि भन्ने देखिन्छ र त्यो युद्धलाई लिएर मानिसहरूले आज हिजोको विश्व व्यवस्थाको निर्माण र अहिले त्यो विघटन हुन लागेको अवस्थासँग जोडेर यो द्वन्द्वलाई हेरिराखेको, विश्लेषण गरिराखेको हामी पाइराखेका छौँ अन्तर्राष्ट्रिय मिडियामा र विशेष नेपालमा कम बहस भए पनि अन्तर्राष्ट्रिय मिडियामा यसरी समीक्षा भइराखेको हामी पाउँछौँ। बताइदिनुहोस् त दीपक सर, विषय विज्ञताका हिसाबले पनि यो तपाईँको क्षेत्र पनि हो। अन्तर्राष्ट्रिय मामलामा तपाईँले लामो समयदेखि लेख्ने पढ्ने गर्नुभएको छ, विद्यार्थी हुनुहुन्छ होइन, यो मामलाको विद्यार्थी हुनुहुन्छ, जानकार व्यक्तित्व पनि हुनुहुन्छ।
म विद्यार्थी हुँ, अन्तर्राष्ट्रिय मामिलाको।
यो विश्व व्यवस्थाको निर्माण र अब हुन लागेको विघटनसँग यो युद्धलाई लिएर किन समीक्षा भइराखेको छ, कुन अवस्था हो, यो कसरी पैदा भयो, बताइदिनुहोस् न।
तपाईँले एकदम ठिक प्रश्न उठाउनुभयो र आजको यो छलफल चाहिँ त्यसैमा केन्द्रित गरौँ है। यो हेर्दाखेरि अपरझट अचानक भए जस्तो भनेर देखिन्छ। युक्रेन पनि होइन, यो गाजा पनि, अहिले इरानसितको इजरायलको पनि, तर यो अचानक होइन कि यसको धेरै पछाडि त्यसको पृष्ठभूमि छ है। र के बुझ्नु जरुरी छ, पहिलो त म अलिक पछाडि जान्छु, किन आज बुझ्नलाई हिजो बुझ्नु जरुरी छ क्या। इतिहास नबुझिकन वर्तमान चाहिँ नि तपाईँ बुझ्नुहुन्न भन्छन् क्या मान्छेले होइन। अब त्यो बुझ्नलाई धेरै जान त धेरै पछाडि बिब्लिकल टाइमसम्ममा जान सकिन्छ, 2000 वर्ष पछाडि पुरानो इत्यादि, त्यतापट्टि नजाउँ, त्यो कुरामा आयो भनेको कुरो गरौँला। यहाँ सुरु कहाँबाट आउँछ भनेदेखि चाहिँ नि यो अमेरिकाको उदयसँग आउँछ। अमेरिकाको वास्तविक उदय चाहिँ कहाँबाट भएको हो भनेदेखि पहिलो विश्वयुद्ध सकिएपछि र दोस्रो विश्वयुद्ध सुरु हुँदाखेरि अमेरिकाको चाहिँ साँच्चैको उदय भएको हो। त्योभन्दा अगाडि ठुला पावरहरू भनेको बेलायत र फ्रान्स थिए, मुख्यतः बेलायत है। अझ एउटा भनाइ हुन्थ्यो क्या, ब्रिटानिया भन्छ नि बेलायतलाई त, Britannia, Britannia, Britannia rules the waves भन्थ्यो क्या, संसारभरिका समुद्रहरूमा वर्चस्व ब्रिटेनको थियो भन्ने थियो क्या। र त्यसलाई एक किसिमले प्याक्स ब्रिटानिका पनि भनिन्छ। प्याक्स ब्रिटानिका भने ब्रिटेनले लादेको एक किसिमको शान्ति होइन, ऊ एउटा चाहिँ नि उसको वर्चस्व भएको, उसले यस्तो शान्ति हुनुपर्छ, इन्टरनेसनल अर्डर यस्तो हुनुपर्छ भनेर उसले धेरै वर्ष कायम गर्यो। भारत जस्तो त्यत्रो ठुलो, अफ्रिका त्यत्रा होइन, उसले आफ्नो कब्जा जमाएको थियो। दोस्रो विश्वयुद्धपछि के हो भने पहिलोमै ब्रिटेनको तल जाने ओह्रालो लाग्न थालिसकेको थियो। दोस्रोमा आएपछि चाहिँ अमेरिकाको उदय भयो। दोस्रो विश्वयुद्धमा नबिर्सौँ, त्यो एउटा हवाईको अलिकति त्यो एउटा हार्बर बाहेक जापानले एट्याक गरेको, अमेरिकामा एउटा पनि बम खसेन, किनभने ऊ त दुईवटा ठुलो महासागरकोले उसलाई प्रोटेक्ट गरेको छ नि। युरोप ध्वस्त थियो, रुस ध्वस्त थियो होइन। त्यस्तो बेलामा अमेरिकनहरूको चाहिँ ऊ मात्रै, उसको मात्रै उत्पादन शक्ति सबै त्यहाँ इन्ट्याक्ट भए हुनाले उसको वर्चस्व कायम रह्यो। अब यहाँ सबभन्दा ठुलो कुरो के छ भने त्यो दोस्रो विश्वयुद्ध सकिनु आँट्दाखेरि सन् 45मा सकिआयो, यो सन् 44को अन्ततिर अब पक्कै पनि हिटलरलाई र मुसोलिनी यिनीहरूलाई र जापानलाई चाहिँ नि यिनीहरूले तिनीमाथि विजय प्राप्त गर्छन् यो पश्चिमा शक्तिले भन्ने स्योर थियो है। अब कस्तो विश्व निर्माण हुन्छ त भनेर अमेरिकाको म्यासाचुसेट्समा एउटा गाउँ थियो क्या, त्यहाँ ब्रेटन वुड्स भन्छ त्यसलाई, त्यो गाउँमा मिटिङ भएको थियो र त्यसलाई ब्रेटन वुड्स एग्रिमेन्ट भनिन्छ, अहिले पनि त्यही कायम छ। त्यो ब्रेटन वुड्स एग्रिमेन्टले कस्तो दियो भनेदेखि चाहिँ नि अरू कुराको अलावा चाहिँ नि पहिलो त उसले अमेरिकी डलर होइन चाहिँ नि एउटा ट्रेडिङ करेन्सी पनि हुने, व्यापारको माध्यम पनि हुने र विभिन्न मुलुकहरूले आफूले बेचेर इलम गरेर कमाएको पैसा होइन चाहिँ नि सञ्चित गर्ने माध्यम पनि, ट्रेडिङ करेन्सी पनि, रिजर्भ करेन्सी पनि त्यो अमेरिकन डलर हुने भन्ने भयो। र अमेरिकन डलरलाई भाउ तोकिएको थियो, 1 आउन्स सुनको चाहिँ नि $35 भन्ने तोकिएको थियो है। अनि देशहरूले ट्रेडिङ गर्थ्यो र तेल, सबभन्दा खनिज तेल, यो पेट्रोलियम प्रडक्ट है चाहिँ नि जम्मै डलरमा तोकिन्थ्यो। साउदी अरेबियाको त अहिले पनि करेन्सी चाहिँ नि होइन हाम्रो भारूसित टाई भए जस्तै उसको पनि त्यसैमा टाई छ अहिले पनि क्या है। तर त्यो अहिले त्यो खुस्किँदैछ, त्यसको हामी पछि कुरो गर्नु है। त भनेपछि अमेरिका वर्षौँ यसरी कायम रह्यो एकातिर, अर्कोतिर कम्युनिस्ट शासन भनेर सोभियत सङ्घ, चीन यिनीहरू चाहिँ अलिकति फरक भयो। त्यो नबढोस् भनेर अमेरिकाले भियतनाममा त्यत्रो युद्ध गर्यो है। अब यहाँ सम्झिनुपर्ने ठुलो कुरो के छ भने अमेरिकाले जितेको भने त कोरियामा मात्रै हो, दोस्रो विश्वयुद्ध जित्यो तर कोरियामा पनि जित्यो त्यसपछि होइन 50-52 सालतिर, तर भियतनाममा त हार्यो नि आखिर है।
हार्यो।
त्यसपछि गएर अफगानिस्तानमा त्यत्रो युद्ध गर्यो, त्यहाँ पनि हारेर भाग्नु पऱ्यो अस्ति होइन। इराकमा पनि गयो, आखिर एक किसिमले हार्यो त्यहाँ होइन। अस्ति इजरायलले पठायो के अरे इरानले पठाएको चाहिँ नि मिसाइलहरू सब इराक माथिबाट उडेर गएको छ क्या कि। भनेपछि अमेरिकाको खासै चाहिँ त्यहाँ डिक्लाइनिङ पावर भन्ने देखियो है। अब यो कहाँबाट सुरु हुन्छ भन्दाखेरि तपाईँ एक त्यो जानुपर्छ कहाँ भने सन् 71मा निक्सन राष्ट्रपति भएको बेलामा उसले एउटा बदमासी के गर्यो भने अमेरिकालाई त्यो गोल्ड सुनसितको चाहिँ नि उसबाट झिकिदियो उसले, करेन्सी फ्लोट गर्ने भनेर क्या होइन, $35 एक आउन्स गोल्ड सुनको होइन भनेर उसले जति हुन्छ हुन्छ भनिदियो है। अब त्यो गर्ने बित्तिकै त तुरुन्तै के भइदियो भनेदेखि चाहिँ नि अमेरिकालाई सजिलो के हो भने डलर छाप्न पायो क्या उसले। पहिले त जति सुन छ त्यति मात्रै छाप्न पाउने, अब यहाँ चाहिँ छाप्यो।
त्यति मात्रै छाप्न पाउने स्थिति थियो।
अब त्यो डलर या मुद्रा चाहिँ नि छाप्न थालेपछि त होइन मुद्रास्फीति हुन्छ होइन, इन्फ्लेसन बढ्छ। अमेरिकाले बढाइ के गर्यो भने उसको रिजर्भ र ट्रेड करेन्सी भएको हुनाले त्यो मुद्रास्फीति चाहिँ विश्वलाई चाहिँ निर्यात गर्न सफल भयो क्या होइन। जस्तै अब नेपालै भनौँ न, पहिले म सम्झन्छु बाबा एक डलरको 8 रुपियाँ थियो नेपाली, अहिले कति छ हिसाब गर्नुहोस् है। म त्यसरी मुद्रास्फीति गऱ्यो है। अब यो त चल्यो होइन, तर कहाँ गएर गोलमाल हुन थाल्यो भने यो हालसालै आएर चाहिँ नि त्यो गोलमाल चाहिँ त्यो कहाँ हुन थाल्यो भने मान्छे यो तेस्रो विश्वका मुलुकहरूले बुझ्न थाले कि अमेरिकाले आफ्नो डलरलाई होइन सैनिकीकरण गर्यो, वेपनाइज गर्यो भनिन्छ। कहाँ भने अब इरान क्युबाको विरोध त गरेको थियो, स्याङ्सन लगाउने क्या, प्रतिबन्ध लगाउने होइन, यो गर्न पाउँछु त्यो गर्न पाउँदैन, त्यसको करेन्सी नै उसले ट्रेड गर्न नदिने होइन, स्विफ्ट त्यो ब्याङ्किङ एक्सचेन्जमा पनि प्रतिबन्ध लगाइदिने। अब इरानसम्म त गर्यो, त्यसले इरानलाई खासै असर पारेन होइन, एक किसिमले पार्यो, तर के भने इरानलाई चाहिँ नि आफ्नो भित्रको अर्थतन्त्र स्वावलम्बी बनाउनमा चाहिँ बाध्य पार्यो इरानलाई। क्युबामा पनि त्यस्तै हो है, तर क्युबाभन्दा इरान। अब अहिले हेर्नुहोस् त इरान चाहिँ नि अब हो इरान भने भारत, इरान, यो कुवेत, के साउदी अरेबिया, इराक भने जस्तै त हो नि मुलुक एउटा होइन। तर त्यो मुलुक अहिले चाहिँ त आफ्नै ड्रोन बनाएर आफ्नै रकेट बनाएर त्यो उत्पादन गर्न सक्ने त बनेछ नि त अहिले होइन। त्यो कसरी भयो त भन्दाखेरि स्वावलम्बी त्यतिसम्म त थियो। तर अस्ति त्यो युक्रेन चाहिँ युद्ध, फेरि युक्रेन युद्ध अस्ति सन् 2022मा अचानक पुटिन बोलाएर सुरु गरे होइन क्या है। यहाँ बदमासी के भयो भने जब सोभियत सङ्घको पतन भयो होइन, त्यसपछि कता कता अमेरिकीहरूमा चाहिँ नि एउटा चाहिँ नि घमण्ड आयो कि हामी मात्रै छौँ भन्ने, हामी supreme, single power, unipolar world, हामीले जे भन्यो त्यही हुन्छ भन्नेमा गए।
सुप्रिम हौँ हामी भन्ने खालको।
त्यो त गरे। अनि के भयो भने यो नेटो भन्ने सैनिक सङ्गठन जुन छ त्यसको नामै नर्थ एटलान्टिक भने उत्तरी अटलान्टिक। उत्तर अटलान्टिकमा के छ? अमेरिका छ, क्यानाडा छ, बेलायत छ, फ्रान्स, जर्मनी, यो पश्चिमा राष्ट्रहरू छन् नि है। त्यसलाई बढाउन थाल्यो उसले होइन। अब गर्बाचोललाई वचन दिएका रहेछन् अमेरिकाको यो परराष्ट्र मन्त्री secretary of state James Baker इत्यादिले हामी एक इन्च पनि उता आउँदैनौँ अब भनेर रहेछ। अब सोभियत युनियनको त्यो वर्चस्व भयो, उसको भएको वार्सो प्याक्ट, यता नेटो होइन। अब सोभियत युनियन कोल्याप्स भएपछि नेटो पनि गयो, त्यो वार्सो प्याक्ट पनि गयो। त्यो नेटो पनि त्यसलाई डाउन साइज गरे भए हुन्थ्यो, तर यहाँ त किन हामी नै हो पावरफुल भनेर यिनले नेटो बढाउन थाले। अनि यसमा सन् 2008मा पुटिनले वार्निङ दिएको छ, तिमीहरूले त बढायो, पहिले सोभियत युनियनको न सोभियतको बर्डरमा ल्याउन थाल्यो अब नेटो त, त्यो त उसलाई त थ्रेट भयो नि होइन। त उसले के भन्यो भने सन् 2008मा भनिसकेको छ, योभन्दा अगाडि गयो र युक्रेनमा गयो भने हामी चाहिँ यसलाई टलरेट गर्दैनौँ, यो जर्जिया युक्रेनतिर गयो भने हामी टलरेट गर्दैनौँ भनेर सन् 2008मा भनेको छ। अमेरिकाले त्यसमा वास्तै गरेन होइन। र गएर के गर्यो भनेदेखि सन् 2014सम्ममा त अब युक्रेनको चाहिँ शासन पनि परिवर्तन गराइदियो। भिक्टोरिया नुनल्यान्डले भनेको छ नि, हामीले 5 अरब डलर हो कि 6 अरब डलर खर्च गरे युक्रेनमा प्रजातन्त्र ल्याउनलाई। अब कस्तो प्रजातन्त्र ल्याए देखिहाल्यो। त्यो जिलेन्स्कीले 11वटा पोलिटिकल पार्टीलाई चाहिँ ब्यान गरेको छ। अपोजिसन नेतालाई उसले थुनेको थियो, त्यो पछि चाहिँ रसियासित एक्सचेन्ज हुँदाखेरि उसलाई अहिले रुसमा गएर एक्जाइलमा बसेको छ है। सबै टेलिभिजन स्टेसन बन्द गरेर उसको चाहिँ नि मात्रै एउटा चल्ने गरेको छ। अब त्यसलाई चाहिँ डेमोक्रेसी भन्ने पश्चिमाहरूले हास्यास्पद हो नि त यो है। तर के सबभन्दा ठुलो काम के गरे त्यहाँ बदमासी भने युक्रेनमा युरोपको सबैभन्दा ठुलो आर्मी नेटोले बनायो। किन चाहिएको थियो युक्रेनमा युरोपको सबभन्दा ठुलो आर्मी, जर्मनीभन्दा ठुलो, बेलायतभन्दा ठुलो आर्मी होइन? भनेपछि यो रुसलाई नै एट्याक गर्न भन्ने रसियनले बुझ्यो त्यो। त्यसपछि चाहिँ नि जब त्यो सत्ता परिवर्तन चाहिँ नि युक्रेनमा गर्दै सन् 2014मा, त्यसपछि पुटिनले रियाक्ट गरे आयो। अब त्यो रियाक्ट गरेको चलिरहेको थियो, अब शान्ति होस् भनेर मिन्स्क सम्झौता भनेर पनि गरे। तर फ्रान्सको राष्ट्रपति र जर्मनको चान्सलर एन्जेला मर्केल र फ्रान्सवा होलान्डले भनेका छन् यो हामीले त यो मिन्स्क एकर्डलाई सिरियसली आएन, त्यो खालि टाइम बाई गरेर युक्रेनलाई अझ मजबुत सैनिक रूपमा बनाउन गरे भनेका छन्। त्यो त भनिसक्यो उनले। भनेपछि त त्यहाँ बदमासी भन्ने त प्रश्न देखियो है। त्यसपछि सन् 2022मा पुटिनले ठेलेको हो त्यो होइन। अब यो चलिरहेको छ। अब अस्तिसम्म त अब पुटिनले हार्छ यो गर्छ भने अब अहिले के देख्यो भने युक्रेन त अब ध्वस्त भयो, सिद्धिने लाग्यो। यसको नेपाललाई पनि ठुलो एउटा चाहिँ पाठ छ क्या त्यो होइन। अब हाम्रा यी नेताले त सिक्दैन, तर आउने नयाँ युवा नेताहरूले चाहिँ विचार गर्नुपर्ने स्थिति छ है, त्यो हामी पछि आउँला। त यो यसरी चाहिँ नि त्यो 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 लडाइँको परिस्थिति र एकल एउटा राज्यलाई चाहिँ सबभन्दा चाहिँ पावरफुल हुने भन्ने क्रममा जाँदाखेरि त्यसको रियाक्सन आउन थाल्यो होइन। अब त्यो रियाक्सन बढ्दै बढ्दै जाँदा कहाँबाट भयो भने युक्रेन त थिँदै थियो। अब युक्रेनमा अब रसियनको त आफ्नै उत्पादन छ, उसले जति पनि हतियार सतियार आफै उत्पादन गर्छ, उसलाई के समस्या छैन। युक्रेनले आफै त गर्दैन। फेरि युक्रेनमा 60% जमिन अमेरिकी यो खाद्य उत्पादन गर्न सक्ने जमिन अमेरिकी ठुला मल्टिनेसनलले खाइसकेको रहेछ हेर्नुहोस्। अब फेरि अर्को समस्या छ त्यहाँ होइन। अब त्यहाँनिर गएर के भइदियो भनेदेखि चाहिँ नि पश्चिमाहरूले नेटोले त्यहाँ चाहिँ नि जम्मै युद्ध सामग्री पठाउनु पऱ्यो। अब त्यो सिद्धियो छैन, अहिले जर्मनीले दिन सक्ने स्थिति छैन, उसले बेलायतले पनि दिनु पनि गाह्रो भइसक्यो, अब रुसले पेला पेलै छ है। भन्दाखेरि यो एकदम पहिले यतापट्टि यो अप्ठ्यारो छ। अब यो नेपालीमा एउटा उखान छ नि, एउटा भनाइ छ नि, के अरे गलगाँडमाथि खटिरा भने जस्तो, त्यसले नपुगेर त्यसमाथि अर्को एउटा डल्लो होइन भने जस्तै यो चाहिँ गाजा सुरु भयो। अब गाजा भन्नु तपाईँलाई बुझ्नलाई फेरि अर्को के गर्नुपर्छ भनेदेखि चाहिँ नि इजरायल भन्ने चिज देश होइन, यो बनाएकै चाहिँ नि बेलायतीहरूले पश्चिमाहरूले दोस्रो विश्वयुद्धपछि थिएन त्यो, यो प्यालेस्टाइन भन्ने ठाउँ थियो, त्यहाँ जिउ प्यालेस्टाइन सबै बस्थे है।
पछि
तर त्यहाँ ल्याएर चाहिँ युरोपका जिउहरूलाई त्यहाँ एउटा चाहिँ चाहियो उनको होली ल्यान्ड, पवित्र स्थल। समस्या के भयो, जेरुसलम भनेको त ज्युजको लागि पनि पवित्र, मुसलमानको लागि पनि पवित्र, क्रिस्चियनको लागि पनि पवित्र हो क्या। त एउटालाई त्यसरी दिँदा त यहाँ त समस्या आउनु थाल्यो। अब त्यो अहिलेसम्म त्यो भएको छैन। अब टु स्टेट सोल्युसन के के भनेका छन्, अमेरिकाले इजरायललाई फुल्ली ब्याकिङ गरे हुनाले इजरायलले जबरजस्ती होइन गाजामा त्यत्रो नरसंहार गर्यो होइन, गरिरहेछ अहिले पनि। तर पनि त्यहाँ प्रश्न के देख्यो भने गाजामा समेत चाहिँ नि त्यो नसक्ने रहेछ क्या, त्यो पुरै वर्ष काम गर्न त सकेन, आखिर हमासलाई सिधाउन सकेको छैन र सिधेला जस्तो पनि छैन, झन्झन बढेर गएको छ होइन।
सकेका छैन,
अब त्यस्तै चाहिँ नि यहाँ अर्को त्यसमा समस्या के थप्यो भने यता हुथीहरूले येमेनबाट चाहिँ फेरि हुथी एकदम चाहिँ मिलिट्रीली हिसाबले बडो पावरफुल रहेछ।
उसले त्यो यो के अरे रेड सी भन्छ नि, लाल सागरमा बेलायतको, अमेरिकाको र त इजरायल जाने कुनै पनि जहाजलाई जान दिएको छैन, सुएज केनाल प्रयोग गर्न सकेको, त्यो घुमेर जानु पऱ्यो।
लाल सागरमा अवरोध खडा गरेको छ अहिले, जान दिएको छैन।
त्यसले गर्दाखेरि महँगी बढ्न थाल्यो युरोपमा, थला पर्ने नै भयो त्यहाँ होइन।
युरोप त थला पर्ने भयो त्यस पछाडि।
अब यो समस्या आइराख्यो होइन। अब यसले यसमा अझ एक स्टेप अझ पछाडि जाउँ क्या, यसको पछाडिको अर्थ राजनीति यो बडो रोचक छ क्या। एउटा जियोभानी आरिग्री भन्ने एउटा इटालियन चाहिँ दार्शनिक अर्थ राजनीतिज्ञ छन् क्या, उनले बडो राम्रोसँग चाहिँ लेखेका छन् होइन, त्यो मैले हेरिरहेको थिएँ है। कस्तो छ भने उनले हिस्ट्री हेरेका छन् 500-800 वर्ष अगाडिदेखि यो ठुला साम्राज्यहरूको पतन कसरी हुन्छ भनेर है। अब अरू अलावा त्यहाँ धेरै प्रब्लम होला, उनको आफ्नो झै झगडा, भाइ भाइ भारदारमा चाहिँ झगडा, हाम्रै पनि कोत पर्वमा भए जस्तै अगाडि, यो सबै आफ्नो ठाउँमा छ। उनले अर्थ राजनीतिक हिसाबबाट कहाँ के गरेछ भने यो पुँजीवाद जन्मेकै पश्चिम युरोपमा हो है, हल्यान्डमा, बेलायतमा है, यो इटालीको जिनोवामा होइन, जहाँ भेनिस अहिले छ। अब त्यहाँ के देख्यो उसले भनेदेखि चाहिँ नि अब ठुलो वर्चस्व कायम गरेको चाहिँ नि एउटा साम्राज्य निस्किन्छ होइन, जेनोभिज साम्राज्य होइन, त्यत्रो पोपको वर्चस्व भएको, त्यस्तै हल्यान्डको पनि थियो, बेलायतको त भइ नै हाल्यो, हामीले कुरो गरिहाल्यौँ है। अब त्यहाँ के हुँदो रहेछ भने उत्पादन पुँजी सुरुमा बढ्या हुन्छ, त्यसले उत्पादन शक्ति बलियो भएपछि उसले जे पनि उत्पादन गर्छ, हात हतियारदेखि लिएर यो व्यापारका सामग्रीदेखि लिएर सबै उसले गर्छ र त्यसमा उसको पावर हुन्छ होइन। कता कता चाहिँ त्यो खस्किने बेलामा चाहिँ के हुँदो रहेछ भने उत्पादन शक्ति छोडेर, म्यानुफ्याक्चरिङ क्यापिटल छोडेर ऊ फाइनेन्सियल क्यापिटलतिर लाग्दो रहेछ क्या। भनेपछि पैसा र ब्याङ्किङ कन्ट्रोल गरेर क्या होइन, आफू केही उत्पादन नगर्ने, उत्पादन शक्ति अरू अरू ठाउँमा जाने। अब त्यो अलि अप्ठ्यारो काम हो। फेरि यिनीहरू ठुलो पावर भएपछि अलि राजसी भएर हिँड्छन्, त्यो काम कसले गर्ने होइन, एउटा ठाँटबाँटको टाइसाई लगाएर ब्याङ्कको उसमा बसेर पैसा चलाएर, पैसा अरबौँको पैसा चलाएर बस्ने होइन, त्यतापट्टि जाँदा रहेछन् है। यो भेनिसकोमा पनि देखियो, बेलायती साम्राज्य पनि चाहिँ डुबेको पछि त्यो सेकेन्ड वर्ल्ड वारसम्म त्यसैमा देखियो। आफ्नो उत्पादन छैन, आफ्नो उत्पादन अरू ठाउँमा गइसके। अब कुरो के आयो अहिलेको सन्दर्भमा हेर्ने हो भने त्यो बुझ्नलाई अमेरिकीहरूले सोभियत सङ्घको पतनपछि है उनीहरूले एउटा नचाहिने काम गरे। त्यो डिबेटमा भियनामा एउटा इन्स्टिट्युट छ, International Institute of Applied System Analysis, त्यो वैज्ञानिक अध्ययन गर्छ क्या धेरै राष्ट्रहरूको। म पनि त्यहाँ भिजिटिङ फेलो अस्तिसम्म थिएँ। त्यहाँ एउटा डिबेट भएको छ, त्यो डिबेटमा म पनि पार्ट थिएँ। अमेरिकाको अर्थमन्त्री भनौँ ल्यारी समर्स है, पछि हार्वर्डको प्रेसिडेन्ट भए, पछि तिनलाई चाहिँ नि मिटु लागेर त्यहाँबाट पनि खेदाएको छन् क्या, त्यो कथा छ क्या। यो ल्यारी समर्सले के भनेको छन् त्यो बेला भने, यो 90को दशकको कुरो हो। उनले के भनेको छन् भने तेस्रो विश्व अन्डर पल्युटेड छ क्या होइन, त्यहाँ चाहिँ नि धेरै यो चाहिँ वातावरणीय समस्या छैन, पल्युसन कम छ है। त त्यो कम पल्युसन भएको ठाउँमा चाहिँ नि हामीले यो फोहोर उद्योगहरू त्यता चाहिँ एक्सपोर्ट गरे हुन्छ, यो धुवाँ आउने उद्योग यस्ता उस्ता उद्योग त्यता एक्सपोर्ट गर्ने भनेर भनेको छौँ है। त्यो डिबेटमा म र अरूहरू एकातिर, ल्यारी समर्स एकातिर, हाम्रो डिबेट चर्काचर्की नै भएको छ है। किनभने यो त नैतिक रूपमा त राम्रो चिज होइन नि, नैतिक रूपमा त यो राम्रो होइन होइन। किनभने तपाईँसित पैसा छ भन्दैमा तपाईँको फोहोर अरू कहाँ चाहिँ पठाउनु त हुँदैन नि। हामी एउटा टोलमा आउने मान्छे, अब तपाईँ टोलमा आएर फोहोर गर्नुहुन्छ, तपाईँ टोलको चोकलाई बाथरुम बनाउनुहुन्छ है, अनि भन्नुहुन्छ कि म पैसा दिन्छु त्यो तैँले सफा गरेर लग, त्यो भन्ने त राम्रो चिज होइन नि। हो यही डिबेट। तर भयो के अमेरिकाले भने, अमेरिकाले आफ्नो उद्योगहरू चाहिँ चिनतिर पठायो जहाँ लेबर पनि सस्तो थियो, थाइल्यान्डतिर, भियतनामतिर, भारतैतिर होइन पठायो। अहिले अब के स्थिति भने हामी बसेर बेलायत र अमेरिका, न्युयोर्क र चाहिँ नि लन्डन, सिटी अफ लन्डनहरूले फाइनेन्स ब्याङ्कहरू कसले कन्ट्रोल है, अब जम्मै विश्वको यो इन्सुरेन्स चाहिँ नि लोइड्स अफ लन्डनले कन्ट्रोल गर्दो रहेछ। हेर्नुहोस् न्युयोर्कको त्यस्तै है, हामी त्यति कन्ट्रोल गर्दा पुगिहाल्छ नि होइन। अब उत्पादन उनले गर्दै गर्छन्, त्यहाँ चाहिँ नि लेबर सेबर ती काम गर्छन्। समस्या के पऱ्यो भने त्यो म्यानुफ्याक्चरिङ पावर त्यता लागेपछि त होइन एक किसिमले राजनीतिक शक्ति पनि त्यता जाँदो रहेछ।
होइन। र आरिगिरीले के लेख्छन् भनेदेखि त्यो डिक्लाइनिङ पावरले जब फाइनेन्सियल शक्तिमा मात्रै आधारित हुन्छ त्यो चाहिँ उसको अन्तिम चरण हो, त्यसपछि कोलाप्समा जान्छ। अब अहिले के भयो र ती नै भनौँ, त्यसपछि हामी अरू छलफल गरौँ है त। यो पृष्ठभूमि जरुरी छ क्या। अमेरिकाले त्यसरी चाहिँ म्यानुफ्याक्चरिङ शक्ति अस्ति कोभिडको टाइममा त एउटा मास्क समेत अमेरिकाले बनाउँदो रहन्छ होइन, ट्रम्पले उहाँ सिङ्गापुरबाट चोरेर लग्नु परेको थियो, कसको अर्को हाइज्याक गरेर हो कि अब त्यो देखियो।
हो,
युक्रेनलाई पठाएको त्यहाँ ठुल्ठुलो चाहिँ नि विमानमा चाहिँ नि मिसाइलहरू जुन पठायो नि विमानमा हालेर फर्किने त्यो जहाजमा बच्चाले खाने पाउडर दुध लगेको छ अमेरिका। के नि बिलिभ होइन, भन्नुको मतलब त्यो चाहिँ त्यो म्यानुफ्याक्चरिङ क्यापासिटी घट्ने, खालि फाइनेन्स कन्ट्रोल गर्छु भनेर मात्रै चल्छ भन्ने जाँदाखेरि र त्यसलाई फेरि उसले सैनिकीकरण वेपनाइज गर्न थालेपछि अब अहिले त दुईवटा कुरा आइरहेको छ। एउटा डिडलराइजेसन, साउदीले समेत तेल युआनमा बेच्न थाल्यो, भारतले रुपियाँमा अहिले कारोबार गर्न थालेको छ, रसियनले रुबलमा होइन।
बेच्न थाल्यो रुबेलमा।
त्यसपछि अमेरिकाले जुन मैले भने नि त्यो डलर छाप्ने गर्थ्यो भनेर होइन, के गर्दो रहेछ भने डलर छाप्यो अनि त्यसलाई ट्रेजरी बन्ड भन्यो अमेरिकाको, अनि त्यो ट्रेजरी बन्ड बेच्यो अनि अरू देशहरूले किन्यो, अब त्यसबाट अलिकति इन्ट्रेस्ट पनि आउँछ, परे बेलामा त्यसलाई बेच्यो भने पैसा आउँछ डलर भनेर ट्रेजरी बन्ड किनेर राख्थे है। रसियनले त उहिले चाहिँ त्यसलाई सबै समाप्त गरिसकेको थियो होइन। अब धेरै ट्रेजरी बन्ड राख्ने भने चिन र जापान, अस्ति जापान र चिन समेतले व्यापक ट्रेजरी बन्ड बेचेर सुन किन्न थालेछन्। अहिले सुनको भाउ आकाशीय छ। भनेपछि डलरलाई चाहिँ नि जुन उसको वर्चस्वको पोजिसन थियो त्यहाँबाट झर्दैछ, पहिलो कुरा। दोस्रो कुरा, ब्रिक्स मुलुकहरूले अब आफ्नै करेन्सी चलाउने कि के भनेर अब त्यो सुरु भइसक्यो र 35वटा मुलुकहरू अब ब्रिक्समा जोइन गर्ने भनेर लागिरहेछन् होइन। भन्नुको मतलब चाहिँ के हो, यो G7 7 भन्दा बढी त ब्रिक्सकै चाहिँ नि अर्थतन्त्र अहिले ठुलो छ क्या है। यसले पनि यो विश्व परिवेश होइन र वर्चस्व जुन अमेरिकाको थियो त्यो खस्केको भन्ने चाहिँ यसबाट पनि देखिन्छ क्या, र यो खस्किँदै जान्छ। अब कस्तो नयाँ निर्माण हुन्छ यसमा चाहिँ यो गाजा, युक्रेन, यो रेड सी अहिले इरानले एट्याक गरे, यो चाहिँ नि कस्तो हो भनेदेखि चाहिँ नि यो चाहिँ त्यो रोग लागेपछि त्यो ज्वरो आउने खटिरा आउने हुन्छ नि, त्यो सिम्टम मात्रै हो त्यो खटिरा चाहिँ नि, भित्र रोग अर्कै छ क्या।
त्यसको मतलब अमेरिकी सङ्कटको रोग हो यो।
यो अमेरिकी सङ्कटको रोग हो प्रष्ट, एकदम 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 एकदम।
यो अहिले इरान र इजरायल युक्रेन जे भइरहेछ यो अमेरिकी समस्याको उपज हो यो।
अब हिजै युनाइटेड नेसन्समा डिबेट हुँदाखेरि रसियनले अनि त्यसपछि यो स्काई न्युज भन्ने बेलायतले बडो राम्रो खबर आएको छ। डेभिड क्यामरुन जो अहिले प्रधानमन्त्री थिए, अहिले बेलायतको परराष्ट्र मन्त्री छन् है। अब उनले चाहिँ नि यो इरानले एकदम नराम्रो काम गर्यो यस्तो उस्तो भनेर बोलिरहे। त्यो टिभी एङ्करले चाहिँ कस्तो मजासँग सोध्यो भने होइन, इजरायलले त उसको एम्बेसीमा चाहिँ नि रकेट प्रहार गरेर मान्छे मारेछ नि त, डिप्लोमेट लगायत त्यहाँ चाहिँ नि सैन्य अधिकृतहरू थिए त्यसलाई मारेछ सिरियामा होइन। अब एउटा विश्व मान्यता के छ भनेदेखि एम्बेसीहरूमा कसैले पनि कहिले पनि एट्याक गर्दैन, गर्नु हुँदैन, त्यो आउट अफ उसले गर्यो है। भनेपछि यहाँ डेभिड क्यामरुन कस्तो फल्स पोजिसनमा पऱ्यो भने है होइन, त्यो इरानले त त्यो एउटा मात्रै हाले रकेट, यसले यति थुप्रो रकेट हान्यो भने अहिले बेलायतको कुनै एम्बेसीलाई चाहिँ नि कसैले कुनै एउटा उसले चाहिँ बम हान्यो भने बेलायतले के गर्छन् भन्दाखेरि हामी त त्यसलाई सिधाइदिन्छौँ पो भन्छ। ए भनेपछि त इरानले सिधाउन पायो नि त त्यसो भने, किनभने तिम्रै मान्यता र मूल्य अनुसार त उसले पनि त्यही गरेको छ भन्दाखेरि यो डबल स्ट्यान्डर्डहरू चाहिँ देखिन थाल्यो क्या है। त्यसले गर्दाखेरि चाहिँ नि यहाँ यो सब यो जुन अहिले देखिरहेछ यो लडाइँहरू, यसको पछाडि झन् डरलाग्दो एउटा चाहिँ नि यो वर्ल्ड अर्डर, यो विश्व परिवेश होइन, एक किसिमको चाहिँ नि पुरानो चाहिँ स्खलित भएर जाँदैछ। अब नयाँ कस्तो निर्माण हुन्छ र कस्तो हुन्छ भने त्यो चाहिँ क्लियर छैन।
जसरी दीपक सरले जसरी अहिले यो लामो एउटा पृष्ठभूमि भन्नुन्जेल म चुप लागेर बसेँ, किनभने यो बुझ्न जरुरी थियो।
एकदम जरुरी छ यो, डरलाग्दो छ यो कुरो।
त्यसकारणले आम दर्शक श्रोताहरूले सच्चाइमा समग्र बुझ्न पाउनुहोस् भन्ने हिसाबले मैले डिस्टर्ब गरिनँ। जसरी पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धले अमेरिकाको उदय गरायो होइन, एक खालको अर्डर नै उसले त्यसको नेतृत्व गर्यो विश्वको अर्डरको। अब तेस्रो विश्वयुद्धको खतरा छ भनेर अहिले आकलन भइराखेको छ। पहिलो दोस्रोले अमेरिकालाई उदय गरायो, अब त्यसलाई ड्यामेज गर्नका निम्ति अर्को उदय हुनु पर्यो। अब के तेस्रो विश्वयुद्धले उदय गर्छ, यो त्यतातिर गएको हो भन्ने आशंका, तेस्रो विश्वयुद्धको आशंका, यसमा के भन्नुहुन्छ तपाईँ?
डर छ होइन। यो पहिलो कुरो त के हुन्छ भने यो यस्तो युद्ध हुने भनेको चाहिँ कस्तोबाट हुँदो रहेछ भने कुनै सानो झिल्कोले के, पहिलो विश्वयुद्ध पनि के भने एउटा चाहिँ आर्कड्युक फर्नान्डिजलाई युगोस्लाभियामा एउटा एसासिनले चाहिँ नि गोली हानेर मारिदियो नि, त्यसबाट एकजना व्यक्तिको चाहिँ नि त्यो हत्याबाट चाहिँ नि पुरै चाहिँ नि वर्ल्ड वारै हो, फर्स्ट वर्ल्ड वार होइन हो।
यो तेस्रो विश्वयुद्ध सानो सानो विषयबाट सुरु भयो त्यो। हो,
अहिले पनि अब जस्तै अब त्यो इरानलाई चाहिँ नि
दोस्रो विश्वयुद्ध पनि त त्यत्रो ठुलो न्यु होइन, सामान्य विषयबाट सुरु भयो।
अब अहिले के देखियो भनेदेखि चाहिँ नि यी अब त्यो इजरायल भने त पुरै अमेरिकाको चाहिँ नि त्यो के भन्छ यो सैन्य शक्तिमा अडेको राष्ट्र हो नि होइन। अब एउटा यसमा एउटा जोडिहाल्यो है, बडो इन्ट्रेस्टिङ। अब फिगर आउँदैछ कि अब प्रोपोगेन्डा त कसको प्रोपोगेन्डा के हुन्छ, बिबिसी सुन्यो भने एउटा कुरो हुन्छ, ऊ अल जजिरा सुन्यो अर्को आउँछ होइन।
एउटा भन्छ
अब हामीले आफ्नै दिमाग प्रयोग गरेर के साँचो होला, कतिसम्म को साँचो भन्ने प्रयोग गर्नुपर्छ। अब बिबिसीहरू यिनीहरूले सिएनएन भन्यो भने ए त्यत्रो इरानले त्यत्रो सयौँ चाहिँ रकेट हान्यो, धेरै रकेट त उडाइदियो भन्ने। अब कुरो के रहेछ त्यहाँ भने इरानले पनि पठाइ गरेर रहेछ एकदम सस्तो ड्रोनहरू होइन चाहिँ नि पहिले पठाएर रहेछ क्या होइन, जुन उसलाई बनाउनलाई 1000-2000 डलरमा बन्दो रहेछ क्या, धेरै पनि नपर्ने है। त्यसलाई खसाल्न अमेरिकनहरू पनि लागेका देखिहाल्यो, जर्डनियनसम्म परेर रहेछ, जर्डनलाई एकदम अप्ठ्यारो भइरहेछ अब होइन। र बेलायतीहरूले र इजरायलले होइन मिलियन मिलियन डलर पर्ने चाहिँ नि मिसाइलले हानेका छन्। ए बाबा 2000 डलर पर्ने एउटा चाहिँ नि यो के भन्छ यो ड्रोन भने त्यो कस्तो भने त्यो पहिलो त्यो खालि त्यसले हानुन् भनेर पठाएको क्या, त्यो हुन्छ नि डिकोय भन्छ क्या त्यसलाई, डिकोय क्या, त्यो खासै त्यो बम भएको होइन, तर त्यो हेर्दाखेरि मिसाइलै आए जस्तो हुन्छ।
ड्रोनलाई
ल मिसाइल आयो भने तल 1000 डलरको चाहिँ ड्रोनलाई हान्न, जस्तो अस्ति अमेरिकनले पनि त्यो एउटा चाइनिज बेलुन आयो भन्ने त्यो खुब हल्ला भएको थियो नि है, त्यो त्यस्तो बेलुन रे अमेरिकामा त्यो बोय स्काउटहरूले चाहिँ नि स्काउटहरूले $40 बनाउँछन् रे क्या, त्यसलाई हान्न $3 मिलियन हो है कतिको चाहिँ नि मिसाइलले हानेको छ। यो बौलोटी हो कि होइन होइन। यहाँ पनि के भएछ भने यस्तो डिकोय ड्रोन पहिले पठाएको छैन यिनीहरूले होइन, 2 घन्टा अगाडि जति अमेरिकन यिनीहरूले इजरायलीहरूले त्यसलाई हानेछन्, टन्नै खसालेछन् है। अब त्यसले चाहिँ इरानियनलाई फाइदा के हो भने पहिलो त उसको चाहिँ नि हरेक मिसाइल 1-1 मिलियन डलरको करिब 1.3 बिलियन अरब डलर चाहिँ नि को मिसाइल खत्तम भएको छ अरे इजरायलको, जबकि उसको चाहिँ इरानको सबै जोड्दाखेरि पनि त्यसको 10% पनि पुगेको छैन अरे क्या।
उसको सैन्य रणनीति खतरा भयो।
त त्यहाँ त खतम पारिदियो उसले त्यहाँ होइन। त्यति मात्र होइन, उसलाई फाइदा के भएछ भने कहाँबाट मिसाइल पठाएको र के गर्न लागेको भन्ने उसले पुरै म्यापिङ गरेर भ्याएछ। अनि त्यसपछि उसले साँच्चैको मिसाइल पठाउँदाखेरि त त्यो एयरबेस होइन, त्यो तल साइनामा भएको एयरबेसलाई त हान्नु भयो। र उसले भन्यो हामीले अरू कुरा हानेको छैनौँ, तर तिमीले फेरि केही गर्यौ भनेदेखि यो मेसेज हो तिमीले, हामी चाहिँ मजासँग तिमीलाई हान्छौँ भनेर भनेको छ त्यो। अब तेस्रो विश्वयुद्ध भने अब इजरायललाई अमेरिकाले कन्ट्रोल गर्न सक्छ कि सक्दैन त्यो एउटा कुरा होइन, सक्दो जस्तो लाग्दैन। उसले नै फेरि हान्यो भने उसले पनि मजासँग हान्छ, उसले त्यहाँ मात्रै हान्दैन, जर्डनलाई हान्छ, अमेरिकन बेस भएको अरू ठाउँमा जहाँबाट चाहिँ त्यो कन्ट्रोल गरेको छ त्यो सबै त्यहाँ पनि हान्छ। गर्दाखेरि यो एकदम चाहिँ नि यो स्पाइरल आउट अफ कन्ट्रोल भन्छ नि, कन्ट्रोलभन्दा बाहिर जाने चाहिँ स्थिति चाहिँ प्रष्ट छ है।
जसरी एकअर्कालाई मिसाइल पठाउनका निम्ति अन्य देशहरूको आकाश प्रयोग भएको छ नि, त्यो आकाशको विषयलाई लिएर पनि अहिले उठिराखेको छ, यो द्वन्द्व विस्तारित भइराखेको स्थिति छ।
हो एक्ज्याक्टली। अब सबभन्दा त्यो समस्या कहाँबाट आएको छ भने इरानले हानेकोबाट कहाँबाट भन्छ, जर्डन भएर सिरिया भएर, अब सिरिया त उसैको भयो त्यहाँ, उसलाई त्यो प्रब्लम छैन, किनभने त्यहाँ उसले सिरियामा चाहिँ इजरायलले हानेको हानै छ, टाइम टाइममा चाहिँ सिरियनहरू धेरै मरेका छन् क्या, त सिरियाले त दिने नै भयो, केही प्रब्लम छैन।
जोर्डन सिरिया भएर
जोर्डन माथिबाट गएछ, जोर्डनले के गर्छ भने त्यहाँ अमेरिकन उसको बेसहरूबाट जोर्डनका मा चाहिँ मिसाइल हानेको छ। अब भोलि गएर इरानले त्यहाँ पनि हान्छ होइन। अब भनेपछि त यहाँ अब कसरी अब अहिलेका मिसाइल प्रविधिहरू यस्तो भइसक्यो, ड्रोन प्रविधिहरू कहाँबाट हानेको, अब जस्तै रुसले त्यो युक्रेनमा हानेको होइन, उसले कहाँ त्यो तल त्यो क्रास्नोदार र कताबाट चाहिँ रसियाको भित्रबाट हानेको हुन्छ, त्यो पठाएको हुन्छ। हेर्नुहोस् त्यो बगलैबाट हान्दैन क्या, किनभने त्यो हजारौँ किलोमिटर जान सक्ने चाहिँ नि मिसाइलहरू आइसके।
है। गर्दाखेरि त्यो पावर पनि ज्यादै बढाएछ सैनिक शक्तिको होइन। अब त्यो उन्मादमा कसले चाहिँ त्यो सैनिक शक्ति प्रयोग गरिदिन्छ, त्यसले कस्तो झिल्क्याले कस्तो आगो सल्काउँछ भन्ने कुरा चाहिँ नि एकदम त्यो डराउनु पर्ने स्थिति छ कि, एकदम डरलाग्दो स्थिति आएको छ।
दीपक सर, ठ्याक्कै यो कुरा गर्दै गर्दा नि जस्तो अब पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको अवस्थामा दक्षिण एसियाको पोजिसन जुन हो त्यो अहिले पूर्ण रूपमा बदलेको स्थिति छ होइन। पपुलेसनका हिसाबले पनि र इकोनोमीका हिसाबले पनि अब दक्षिण एसिया पनि एउटा शक्तिशाली पावर हो। यस्तो अवस्थामा कस्तो भूमिका रहन्छ दक्षिण एसिया, कुन पोजिसनमा छ
अहिले दक्षिण एसिया भन्दाखेरि नै भारत मुख्यतः होइन, भारत त पूर्वी एसिया हो माथि होइन।
भारत र चीन?
अब चिनको त आफ्नै नीति छ, त्यो देखिसक्यो, चिन त एकदम इन्डिपेन्डेन्ट। भारतको हेर्न बाँकी छ, किन चुनाव भइरहेछ, चुनावपछि अब सायद मोदी नै आउँछन्, त्यसपछि मोदीले कस्तो नीति ल्याउँछन् त्यो हेर्न बाँकी छ क्या। योभन्दा अगाडिसम्म मोदीको नीति चाहिँ एकदम अमेरिकासित लसेको क्या, चिनलाई चाहिँ नि त्यो काउन्टर गर्नलाई अमेरिकासित नजिक हुन्छ भन्ने। तर हालसालै गएर त्यसले हामीलाई ठिक गर्दो रहेछ भनेर उसले रुससित पनि आफ्नो चाहिँ सामिप्य बढाएको छ क्या। जयशङ्कर गएर पुटिनलाई नै भेट्यो अरे होइन, त्यो आइसक्यो। भनेपछि भारत एउटा ज्यादै विशाल मुलुक हो, अब 1.5 अरब त जनसङ्ख्या भए मुलुक, सबभन्दा विश्वको ठुलो। उसले त्यति सजिलै अमेरिकाको पछि लाग्ला जस्तो चाहिँ लाग्दैन। तर उसले सजिलै चाहिँ नि अब उसको त चिनसितको प्रब्लम भयो हुनाले अब कसलाई प्रयोग गरेर चिनको अगेन्स्टमा भन्ने पनि हिँड्छ। गर्दाखेरि भारतको अप्ठ्यारो पोजिसन छ अहिले क्या, भारतको पोजिसन अप्ठ्यारो छ। चुनावपछि के आउँछ हेर्नुपर्छ, जुनमा मात्रै थाहा हुन्छ हामीलाई होइन। तर कस्तो छ भने भारत कुनै अहिले अमेरिकाले त एकदम इन्डो पेसिफिक भनेर चाहिँ नि अब नेटोलाई चाहिँ पूर्व एसियामा ल्याउनलाई इन्डो पेसिफिक भनेर हिँडेको छ। त्यो धेरै अगाडि जाला जस्तो लाग्दैन। हामी पनि त्यसमा फसिसक्यौँ एमसिसीमा होइन, त्यो इन्डो पेसिफिक स्ट्राटेजीकै पार्ट हो चिनको विरुद्ध होइन। गर्दाखेरि अब त अगाडि जान्छ कि जाँदैन, अब एमसिसीकै कुरा गर्ने हो भने
तर पछिल्लो समय जसरी सम्बन्ध बिग्रिँदै गएको छ, अमेरिका र भारतको सम्बन्ध बिग्रिएको छनक चाहिँ विभिन्न कोणबाट आइराखेको छ।
आइरहेछ माने त्यो पहिलोतिको चाहिँ नि एकदम उल्लासपूर्ण चाहिँ राम्रो चाहिँ छैन, त्यो चाहिँ प्रश्न हो क्या। बिग्रिसकेको त नभनौँ है, तर कस्तो भने पहिलो चाहिँ जुन चाहिँ एकदम चाहिँ मोदी र चाहिँ ट्रम्पले एकदम अगला बार मोदी के अरे ट्रम्प सरकार भन्ने यस्ता नारा गरेर थियो नि मोदीले टेक्ससमा होइन, अब त्यो चाहिँ छैन क्या, त्यो चाहिँ छैन।
दीपक सर, अब एउटा यो सन्दर्भमा कुरा गर्दै जाँदा विशेष गरी यो कुराबाट पाठ सिक्न पर्छ नेपालले भन्ने तपाईँले अघि भन्दै हुनुहुन्थ्यो। यिनीहरूबाट त के सिक्दैन, आउने पिँढीका लागि चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर तपाईँले जुन नेपालको यो विषयलाई नेपालको सन्दर्भमा जोड्न खोज्दै हुनुहुन्थ्यो, त्यो विषय के हो बताउनुहोस् त।
ओके, अब यसैमा जाउँ हामी है। यो जुन बदलिँदो परिवेश छ नि, यो चाहिँ सानो राष्ट्रहरूको लागि अत्यन्तै डरलाग्दो परिस्थिति हो है। किनभने यी ठुला राष्ट्रहरूले अब उनीहरूको लागि त कस्तो हुन्छ भने उनीहरूले आफ्नो चाहिँ कुनै स्वार्थ बाजियो कहीँ के भयो भने आफूलाई बचाउनको लागि छिमेका साना राष्ट्रहरूलाई प्यादा बनाउन, बलिको बोको बनाउन केही बेर मान्दैनन् क्या। यो चाहिँ बडो
जस्तो अमेरिकाले युक्रेनमा गर्यो,
युक्रेनमा गरिदियो होइन, अब त्यो युक्रेन त ध्वस्तै भयो, त्यो उसले प्रयोग गर्यो युक्रेनलाई, फेल भयो अर्को कुरो, तर चाहिँ नि युक्रेन त ध्वस्त भयो नि होइन, त्यो राष्ट्र नै रहँदैन अब त्यो रूपमा है।
अर्को कुरा जस्तो भयो,
त्यस्तै चाहिँ नि अरू अरू पनि अब भनौँ चिन र भारतकै बिचमा हामी बसेको छौँ होइन। अब चिन र भारत अहिलेको यो व्यवस्थासित ज्यादै सशङ्कित भइसकेका छन्, त्यो आइसक्यो है। अब जस्तै अस्ति नारायण काजी त्यत्रा दिन चिन घुमेर आए होइन, अब उहाँले एकदम चाहिँ नि वक्तव्य निकाल्नु भएको छ एयरपोर्टमा आएपछि मैले यसो भने उसो भने भने त्यसको अर्थ लड्डु, कुनै पनि अर्थ छैन त्यो। किनभने भनेको भए र केही काम भएको भए चिन र नेपालको संयुक्त विज्ञप्ति आउँथ्यो। संयुक्त विज्ञप्ति नआउनु नै त्यो कूटनीतिक भाषामा ठुलो थप्पड हो क्या है। अब कूटनीतिले त थप्पड हान्दैनन् होइन, तर यो त एउटा संयुक्त विज्ञप्ति समेत नआउन सक्नु, त्यो जोइन्ट कम्युनिकेलाई नै मान्छन् नि संयुक्त विज्ञप्तिलाई।
थप्पड त डकुमेन्टमा हान्ने हो नि त।
त्यो नआउनु भनेकै चाहिँ नि चिनले चाहिँ नि अब सुने यिनका कुरा यिनीहरूको त्यस्तै हो, ल घुमाएर पठाइदिए यिनको भने जस्तै गरेर पठाइदिए हो त्यो होइन। भनेपछि चिन पनि यो अहिलेको व्यवस्थाप्रति ज्यादै सशङ्कित, किनभने भन्ने यिनी एउटा कुरा भन्छन् गर्दैनन्, उल्टो कुरो गर्छन् भन्नेमा गयो। भारत पनि भारतले ल्याइदिएको यिनीहरूलाई, यी नोइडावासीलाई होइन, म त नोइडावासी भन्छु यिनलाई होइन, त्यहाँ बसेर अनि नेपालमा चाहिँ सुरुङ युद्ध गर्ने होइन, यस्ता यस्ता फर्निचरहरू होइन। त यो 12 बुँदेबाट यिनीहरूले आएको। अब भारत पनि के टाउको दुखाइ पऱ्यो उसलाई भनेदेखि चाहिँ त यिनी त कुनै ठेगाना मान्छे रहन्छन्, यिनको सिद्धान्त केही रहन्छ, यिनले आफ्नै सिद्धान्त त्यागेर हिँडेको छन्। को कम्युनिस्ट छ भन्नुहोस् न? कम्युनिस्ट सिद्धान्तको एउटा एटम यिनीमा पाउनुहुन्छ तपाईँहरू। बीपीको समाजवाद भनेर चाहिँ एकदम चाहिँ बीपी सुवर्ण शमशेर कृष्णप्रसाद भट्टराई गणेश मानको राखेर काङ्ग्रेसी हिँड्छन्, त्यहाँ एउटा चाहिँ नि एटम अणु भेटाउनुहुन्छ तपाईँले बीपीको समाजवादको छैन। दलाल पुँजीवाद सबै छन्, जसबाट पैसा आउँछ, जुन साउबाट पैसा आउँछ, ठेक्कापट्टा गऱ्यो, पैसा ल्यायो, कमायो होइन। गर्दाखेरि कस्तो भइदियो भने तपाईँले सिद्धान्त त्यागेपछि के हुन्छ भने त्यो चाहिँ साँच्चैको भ्रष्ट आचार, भ्रष्टताको सुरुवात त्यो हो क्या है। यो पैसाको भ्रष्टाचार भने तपसिलको हो क्या होइन। तपाईँको जब सिद्धान्तै छैन, अहिले भनौँ न अब रवि लामिछानेको पार्टी कुरा आइरहेको छ नि, ठिक छ, अब त्यो सहकारीका छन्, कथा छन्, त्यो अब झन् झन् आइरहेछन् अरूबाटै, आज बिहान पनि अरू आयो होइन।
थपिँदैछन्।
त्यो त म तपसिलको कुरो भन्छु। त्यो पार्टीको राजनीतिक सिद्धान्त के भन्ने भुटीमा पनि थाहा छैन कसैलाई। तपाईँ समाजवादी हो कि बजारवादी हो कि के वाद हो, लिबरल हो कि के हो, कसैलाई थाहा छैन। खालि के भने हामी युवा छौँ, नयाँ छौँ भनेर मान्छेलाई बेकुफ बनाउनु सके के हदसम्म, तर सधैँ त चल्दैन यो। भ्रष्टताले गर्दाखेरि के हो भने हाम्रो चाहिँ नि यहाँ छिमेकीहरूमा डरलाग्दो एउटा अविश्वास पैदा भएको छ। अमेरिका भने परको शक्ति हो, त्यो पावरफुल हो, तर चीन र भारतलाई उपेक्षा गरेर अमेरिका यहाँ पस्न सक्दैन। मैले देख्दाखेरि छ यहाँ उसको प्रेजेन्स हुन्छ। जापान, बेलायत, फ्रान्स, युरोप यो हाम्रो लागि महत्त्वपूर्ण हो, किनभने यो दुईटालाई ब्यालेन्स गर्न यिनीसित राम्रो सम्बन्ध हुनुपर्ने भन्ने त्यो पहिलेदेखिको हाम्रो नीति थियो क्या होइन। अब यहाँ कुरा गर्दा जाँदा के देखियो भनेदेखि चाहिँ नि यसमा सफल परराष्ट्र नीति चलाएको नेपालको इतिहास हेऱ्यो भने हेनरी किसिन्जरले लेखाएको छ नेपालको बारेमा, उसले वर्ल्ड अर्डरमा 2-3 पेजै छ नेपालको, कसरी नेपालले आफूलाई दुईटा ठुला राष्ट्रबिच चाहिँ नि आफूलाई चाहिँ बचाएर राख्यो भन्ने हेनरी किसिन्जरले लेखाएको छ। यो लिच्छवी कालदेखि अहिलेसम्म होइन। यो दुइटैलाई ठिक पारेर दुइटै छिमेकीलाई विश्वासमा लिएर होइन तिमीहरूको स्वार्थ विरुद्ध हामी काम गर्दैनौँ भनेर गरेको छ है। अब त्यो कुरो आधुनिक इतिहासमा हेर्ने हो भने पृथ्वीनारायण शाहले गरे, जङ्गबहादुरले गरे, चन्द्र शमशेरले गरे, राजा महेन्द्रले गरे। राजा वीरेन्द्रसम्म आउन्जेलसम्म शान्ति क्षेत्रको प्रस्ताव 115वटा मुलुकले मानिसकेका थिए नि, भारतले मात्रै नमाने। तर बौद्धले आएपछि चाहिँ के गरे यी बौद्धले 46-47 सालपछि भने त्यो शान्ति प्रस्ताव 115 मुलुकले मानेको रद्दीको टोकरीमा फाले। भनेपछि नेपालको पोजिसन यो 115 मुलुकमध्ये कहाँ गयो त ल भन्नुहोस् त। त्यो 115 मुलुकले हेर्दाखेरि त्यो कस्तो देश रहेछ, हामीले झन् उसको शान्ति क्षेत्र प्रस्तावलाई समर्थन गरेको, हाम्रो समर्थनलाई त उसले रद्दीको टोकरीमा फाल्यो भन्छ कि भन्दैन। भनेपछि नेपालको खस्किन थालेको चाहिँ नि यो चाहिँ जुन कूटनीतिक वर्चस्व हो होइन, त्यो त्यहाँबाट आउँछ क्या। अब यहाँ कुरो के आयो भने यो अहिले बदलिँदो परिवेशमा होइन भोलि के तमासा हुन्छ यहाँ होइन। अब चीन र भारतकै सम्बन्ध के हुन्छ होइन, अब लडाइँ त नगर्लान् दुइटाले, तर दुइटाको सम्बन्ध त्यति राम्रो पनि छैन अहिले होइन। त्यहाँ अमेरिकाले चाहिँ नि अब कसरी प्रयोग गर्ला नेपाललाई चाहिँ चीनको विरुद्धमा, त्यसमा भारतले कसरी चाहिँ नि घिउ तेल मटतेल थप्ला होइन। एमसिसी मैले भने नि त्यही उदाहरण हो त्यो है। तर एमसिसी पनि कोही जाला जस्तो छैन, अब त्यो ठेकापट्टा नै त्यति खत्तम रहेछ, 4 गुणा महँगो। अरुण दिनमा त्यही भएको हो बाइ the way, यसमा त्यो लामो कथा छ, त्यता नजाउँ होइन। विद्युत प्राधिकरणले 4 करोडभन्दा प्रति किलोमिटरभन्दा कममा बनाउने चाहिँ ट्रान्समिसन लाइन एमसिसीले 16मा बनाउने, अरुण दिनमा भए त्यही हो, 5 गुणा महँगो।
दीपक सर, समग्रमा गिजोलिनबाट युवा पुस्ताले बच्नु पर्यो भन्ने कुरा हो
अब मुख्य यहाँ मुख्य होइन, यसमा कहाँबाट आउँछ भने युवा पुस्ताको अहिले यी त 30 वर्ष शासन गरिसकेका यो शेरबहादुर माकुने ओली सोली अनि यिनीहरूबाट छोडिदिउँ प्रचण्ड
होइन? यतापट्टि छोडिदिउँ, मान्छेलाई आशा पनि छैन। उहाँहरू विभिन्न उसमा संलग्न नै हुनुहुन्छ, फेल पनि संलग्न पनि यी विभिन्न कुरामा हुनुहुन्छ।
होइन, धेरैचोटि फेल भइसकेका हुन्, बारम्बार फेल भएका, संलग्न फेल सबै भए। अब अर्कै नेतृत्व जसरी भए पनि आउँछ र यो सङ्केत त हामीले चाहिँ नि अस्ति चुनाव यो चाहिँ नि स्थानीय चुनावमा बालेन हर्क साम्पाङ यो हमालहरू आएको देखियो, अस्तिको चुनावमा यो घन्टी पार्टी समेत आएको पनि देखियो होइन। किन मान्छेले अब चाहिँ नि यो पुरानो पार्टीहरूलाई विश्वास गर्दैनन् भन्ने त प्रश्न आइसक्यो। अब त्यो बढ्दै जान्छ है। अब त्यहाँ बढ्ने क्रममा यहाँ अहिले अब युवा पुस्ताका उदाउने चाहिँ नि नेताहरू, म त ठुलो पार्टीमा त त्यो पनि देख्दिनँ, दोस्रो तेस्रो पुस्ताको पनि ठुला पार्टीहरूले भ्रष्टीकरण गरिसके क्या। आउने चाहिँ नयाँबाट हो, कसरी आउँछन्, कसरी नयाँ बालेन हर्क साम्पाङ यो गोपी हमालहरू जस्ता कसरी उदाउँछन् भन्न सकिँदैन, उदाउँछ उदाउँछन् हेर्नुहोस् होइन, उमेरले पनि उदाउँछन्, केही लाग्दैन कि, त्यो त स्वतः ऊ कुरा है। तर तिनीहरूले अहिले ध्यान दिनुपर्ने पहिलो कुरो के छ यहाँ भनेदेखि चाहिँ नि, अब मान्छेलाई नेतालाई जज गर्ने हो भने इभेन्चुअली अब उनी त जज हुन पनि पाएका छैनन्, अब उदाउँछन् कसरी? नेपालको हितलाई अगाडि राख्छन् कि व्यक्तिगत हितलाई, पार्टीको हितलाई अगाडि राख्छन्, जज गर्ने त्यही हो क्या है। अहिले राज संस्था पपुलर हुँदै गएको कारणै त्यही छ क्या। तपाईँ पर्सनली ज्ञानेन्द्र मन नपराउनुहोस्, पारस मन नपराउनुहोस्, हृदय मन नपराउनुहोस्, त्यो छोड्नुहोस्, त्यो पर्सनल कुरा भयो है। तर एउटा कुरा त मान्नुपर्छ कि राज संस्थाले है पहिले नेपालको हित हेर्दो रहेछ नि। राजा वीरेन्द्रले पनि त्यही गरे हुन्, इन्डियाले चाहिँ तिमीले यति मानिदियौ भने पञ्चायतै जाँदैन, तिमीलाई चाहिँ उ गर्छौ भने, राजा ज्ञानेन्द्रलाई पनि त्यही आएको हो। त दुइटाले भने हामी यो मान्दैनौँ, किन नेपालको हित हेरेर बस्छौँ भनेर। महेन्द्रको त कुरै छोड्नु अझ झन् उसले त पुरै अडानी लिएर नेपाललाई अहिलेको स्थिति जे छ नेपालको स्वतन्त्र, त्यो महेन्द्रको then हो आधुनिक नेपालको होइन। त भनेपछि नेतृत्व आउने नेतृत्वले जनमानसलाई यो कन्फिडेन्स दिन सक्छ कि सक्दैन कि ऊ नेपालको हित हेर्छ भनेर।
ठिक छ दीपक सर, तपाईँलाई यहीँ रोकेर नि म के जिज्ञासा राखौँ भने जसरी पहिलो दोस्रो विश्वयुद्धमा अप्रत्यक्ष शैलीको प्रत्यक्ष भूमिकामा नेपालको पङ्क्ति पनि जोडियो, नेपालको जनशक्ति मेन पावर प्रयोग भयो,
यो विश्व यो बेलायतको साम्राज्यको पछि लाग्यो हो, त्यो जङ्गबहादुरले नै सुरु गरेको पक्ष।
पछि लागेर त्यो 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 प्रयोग भयो। त्यसबेला बाहिरिएर प्रयोग हुने कुरा महत्त्वपूर्ण भयो, नेपालको जनशक्ति बाहिरिएर युद्धमा प्रयोग भयो। अहिले चाहिँ बाहिरको युद्धले नेपाल भित्रिने कुराले प्रब्लम ल्याउने स्थिति छ भन्ने कुरा पनि छ।
त्यो
अब ठुलो पङ्क्ति अहिले चाहिँ इरान र इजरायल बिचको जुन खालको द्वन्द्व भयो, यस पछाडि केही मान्छेहरूले अब नेपालमा कम बहस भइरहेछ, तर केही मान्छेहरूले के भनिरहेका छन् भने अब ठुलो पङ्क्ति नेपाल आउँछ, नेपालीहरूको श्रममा गएको पङ्क्ति या आउने स्थिति बन्यो भने त्यस पछाडि उत्पन्न हुने सङ्कट चाहिँ निकै काली लाग्दो हुनेछ भनेका छन्। अब एकातिर नेपालले विश्वास गुमाएको स्थिति छ, दोस्रो कुरा आर्थिक सङ्कट, अब राजनीतिक सङ्कट जस्तो छ त्योभन्दा दुई गुणा जटिल बन्दैछ भन्ने आकलन छ, तेस्रो कुरा यो भित्रिने कुराले अर्को सङ्कट ल्याउँदैछ भन्ने कुरा छ।
हो
यो बारे तपाईँ के भन्नुहुन्छ?
यो तिनटै जेलिएको कुरा एकदम ठिक कुरा उठाउनु भयो। हाम्रो अब आउने यो विश्व डामाडोल भनौँ न ले हामीलाई कसरी असर गर्छ भने अब यहाँभित्र सैनिकको बाहिरिया सैनिकहरूको परेड होला भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। त्यो भयो भने ज्यादै स्थिति बिग्रेको बेलामा मात्रै चिन र भारतले के गर्छन् त्यो पछिको कुरो हो।
त्यो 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 अन्तिम युक्रेनको अवस्थाको कुरा भयो, त्यो
अन्तिम त्यो कुरा त्यो त्यति भइहाल्ला जस्तो मलाई लाग्दैन, किन दुवै चिन र भारत असाध्यै स्टेबल र ठुला हुन् क्या, त्यति बिग्रिन यिनले पनि चाहिँ दिँदैनन् होला, किन यिनलाई पनि एफेक्ट गर्छ होइन। तपाईँले उठाउनु भएको सबभन्दा डरलाग्दो अहिले कुरो के छ भने यो आर्थिक मन्दी अन्तर्राष्ट्रिय जुन आउँदैछ, जर्मनीमा डिइन्डस्ट्रियलाइजेसन भइसक्यो, तपाईँ धेरै टाढो जानु पर्दैन, यो हामी
भइसक्यो। अब एउटा लाल सागरको घटनाले युरोपलाई अब मङ्सिरमा अनिकाल लाग्ला जस्तो भइसक्यो।
एकदम है। अब यसको उदाहरण नेपालमा जोडौँ न, अब झट्ट मैले पढेको थिएँ, मैले फर्दर त्यसको रिसर्च गर्न पाएको छैन, अब कति कुरा मात्रै हेरेर बस्ने, गर्नेले गर्लान् होइन, अब तपाईँसित नै पछि कसैले कुरा गर्लान्। यो वर्ष नेपाललाई आउने विदेशी सहयोग 70 अरबले घट्यो भन्ने सुन्छु म, अब बजेटमा आएपछि थाहा होला, अब बजेट सेसन आउँदैछ होइन।
अब बजेट अधिवेशन आउँदैछ, हेरौँ न।
अब यो किन भनेदेखि नेपाल चाहिँ नि मैले भन्ने गरेको छु, नेपालको अर्थ मन्त्रालय चाहिँ नि विदेशी सहयोग दुर्व्यसनी हो क्या। यो हेरोइन र चाहिँ नि यो चाहिँ कोकेनको चाहिँ दुर्व्यसनी जस्तै यो दुर्व्यसनी हो। नेपालको आफ्नो विकास कसरी गर्नुपर्छ भन्ने अब यसको दोष चाहिँ फेरि नेताहरूलाई जान्छ है, ती त कर्मचारी हुन्, यसो गर भनेर नै गर्छन् तिनले होइन। अब नेताहरूकै भिजन छैन, केही छैन भनेदेखि त यो कर्मचारीको वर्चस्व त बढी हुने नै भयो होइन। डरलाग्दो के छ भनेदेखि चाहिँ नि हाम्रो अर्थ मन्त्रालय या योजना आयोग भनेको कुनै नेपालको विकास कस्तो हुनुपर्छ, नेपाललाई चाहिँ समुन्नत बनाउन के गर्नुपर्छ भन्ने कुनै अवधारणा छैन, के पनि छैन। यो अहिले लगानी सम्मेलन भन्ने गर्न लाग्छ, त्यो जोक हुनेवाला छ। एउटा राम्रो यो थाहा खबर हो कि केमा आएछ, केशव आचार्य राष्ट्र ब्याङ्कका पूर्व चाहिँ सिनियर अफिसर हुन्, एकदम राम्रो उनको इन्टरभ्यू छ, एकदम सही कुरा भनेका छन् उनले त्यहाँ क्या होइन। योभन्दा अगाडि गरेका सम्मेलनको एउटा पनि पालना भएको छैन, नम्बर 1।
नम्बर 2, यो मैले पनि भन्ने गरेको कुरा छ, नेपाली लगानीकर्ताले यहाँ लगानी गर्न नसकेर भागा भाग छ, ब्याङ्कमा पैसा थुप्रेको छ, 6 अरब चाहिन्छ अरे, कोही पैसा लिन जाँदैन।
कोही पैसा लिन जाँदैन।
र हामीले अस्ति एउटा इन्टरभ्यू गरेको थियौँ क्या, म त्यहाँबाट भर्खर आएपछि त्यो म अलिकति रुगाल थला परेको हो क्या, त्यो म रूपन्देही नवलपरासीतिर, किन हाम्रो एउटा ऊर्जा सर्वे चलिरहेछ स्विडिस विश्वविद्यालयसँग। त्यहाँ डरलाग्दो कुरो के सुनियो भने किन मान्छेले लगानी गर्दैन, यो हामी एकदम तल्लो स्तरको कुरो हेरिरहेको छौँ है, बाख्रा पालन गर्ने होइन, त्यो गाउँमा एउटा सानो चाहिँ नि पसल खोल्ने होइन, अलिकति ब्याङ्कबाट ऋण लिएर अलिकति यसो बनाएर होइन, मेरो जग्गा छ बाटोको छेउमा छ, कृषि गर्ने, डेरी सानो डेरी चलाउने होइन।
कृषि गर्ने, केही पनि गर्ने कुरामा मान्छे गर्न चाहियो, चलाउने,
तिनीहरूलाई इन्टरभ्यू गर्दाखेरि कस्तो डरलाग्दो कुरो सुन्यो भने म त स्टन भएँ क्या त्यो सुन्दाखेरि है। अब अरू त छँदैछ, अब हाम्रो प्रश्न त्यहाँ के थियो भनेदेखि चाहिँ नि यो हाम्रो सर्वेले के देखायो भने नेपालको अहिले बिजुलीको चाहिँ पहुँच चाहिँ 97% पुगिसक्यो भन्ने छ है। त्यो बडो राम्रो कुरो सुन्दाखेरि त। तर के छ भने बिजुलीको खपत भने संसारकै तन्निम भगत मध्ये पर्छौँ है, दक्षिण एसियाको सबभन्दा तल्लो होइन। हाम्रो 250-300 युनिट प्रति व्यक्ति प्रति वर्ष छ है, भारतको 1200 छ, भुटानको 5500 छ है। हामी त तन्निम भगतमा छौँ क्या होइन। त प्रश्न हाम्रो के थियो त्यो सर्वेमा भने तपाईँको राम्रो सस्तो सुलभ भरपर्दो बिजुली भयो भने केमा तपाईँ लगानी गर्नुहुन्छ, कस्तो उपकरणमा केमा भन्दाखेरि के जवाफ आयो थाहा छ? कृषिमा अलिकति पम्प सम्प राख्छु भन्ने बाहेक 50%ले के भन्यो भने म केमा पनि राख्दिनँ भन्छ भाइ। ए बाबा यो किन भन्दाखेरि त्यहाँ बुझ्ने क्रममा हामी घुम्यो क्या त, सर्वे गर्ने क्रममा घुम्यो त के आयो त्यहाँ भनेदेखि चाहिँ नि पहिले त बुढाबुढीको देश भयो यो, छ चलिरहेको छ, टिभी चलिहालेको छ, यसो बत्ती बलिहालेको छ, चाहिँदैन, अब कुनै व्यापार गर्नु छैन, पैसा कमाउनु छैन त्यो उमेरमा होइन। त्यो एउटा फ्याक्टर हो भने सबभन्दा डरलाग्दो फ्याक्टर चाहिँ युवाहरूमा कुरा गर्दाखेरि एउटा बाख्रा पालनको संस्था दर्ता गर्न, एउटा डेरी फार्म दर्ता गर्न, एउटा चाहिँ गाउँमा अलिकति राम्रो एउटा चाहिँ यो सुपर मार्केट भनौँ न, एउटा मार्केट बनाउँछु भनेर लगानी गर्न होइन, एउटा दर्ता गर्न जाँदाखेरि यति घुस माग्छन् कि प्रतिदिन खाँदैन, त्यसैले हामीले गरेनौँ।
त्यो सत्य कुरा हो दीपक सर।
ल हेर्नुहोस् हो है है। त मैले भन्नु खोजेँ के ल
एकदम गाह्रो छ यो। उनले तयार गरेको यो कानुनी उल्झन जुन छ नि, यो गरी खान नदिने खालको छ।
एकदम। अब तपाईँले भने प्रश्नमा म यहाँ आउँछु क्या होइन। त्यो आर्थिक मन्दी जुन आउँदैछ त्यसले साउदीमा यो खाडीमा गएका नेपालीहरू होइन, त्यहाँ त मन्दी आउँछ, किनभने उनले किन्दैन भने यता उत्पादन गरेर के गर्ने होइन। मलेसियामा गएकाहरूको त्यो सबै कसलाई पहिले निकाल्छ भने आफ्नो नागरिकलाई त कसैले निकाल्दैन, निकाल्दैन नेपालीलाई टाटा बाई बाई भन्छ। त्यो अझ डरलाग्दो के छ भने त्यो जुन बेला त्यो इराक युद्ध भएको थियो, हाम्रो क्याबिनेट थियो त्यो बेला, म 20 वर्ष अगाडि होइन, म सम्झन्छु त्यो बेलाको एउटा घटना। लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री इमर्जेन्सी मिटिङ बोलाउनु भयो होइन, ल खाडीमा त युद्ध सुरु हुन लाग्यो, नेपालीहरू पनि खाडीमा छन् होइन, इराकमा के गर्ने निकाल्ने भन्ने कुरा आयो क्या। भयो राम्रै छलफल, भारतले त एयर इन्डियाको जहाज पठाउन थालेको थियो, के थियो होइन। हामीले हिसाब गर्दा अब त्यो बेला चाहिँ यो नेपाल एयरलाइन यति अहिले जतिको तन्निम भगत भइसकेको थिएन क्या, दुईवटा हो कि तिनवटा हवाईजहाज थियो हाम्रो जम्मा होइन। हिसाब गर्दा त के रहेछ भनेदेखि त हामीले त 24 घन्टा त्यो तिनवटा जहाजलाई खालि मान्छे त्यहाँबाट ओसारेर ल्याउनलाई 24 घन्टा प्रयोग गऱ्यो भने पनि आखिर उड्नलाई 5 घन्टा लाग्छ, त्यहाँ बस्नु पऱ्यो, त्यहाँबाट उडेर अर्को 5 घन्टा, दिनको 2 ट्रिपभन्दा बढी त गर्न सक्दैन, अब पाइलट पनि थकान हुन्छ, यो सबै है। त्यो हेर्दाखेरि त कस्तो रहेछ भने हामीले त जस्तो सुकै जे गरे पनि 24 घन्टा जहाजहरू उडाएर त्यो तिनटै लग्यो, अरू सबै बन्द गऱ्यो भने पनि 5 हो कि 10% भन्दा नेपालीले पनि हामीले उद्धार गर्नु नसक्ने रहेछ स्थिति है। के गर्ने त भन्दाखेरि हामी यसमा भारतले गर्छ, भारतसित सहयोग गरेर कसरी गर्ने भन्नेमा कुरा गर्दैछौँ भनेर वक्तव्य निकालेर डराएको थियो हामी त्यो बेला। तर युद्ध त्यो सक्यो, त्यति खराब भएन, त्यति मान्छे ल्याउनु परेन। अहिले ठुलो अमाउन्टको मान्छेहरू फिर्ता आउनुपर्छ, कसरी आउने हो थाहा छैन, किनभने इजरायलमा मात्रै अहिले नेपालीहरू काम गर्ने विशेष गरी स्वास्थ्य क्षेत्रमा प्रशस्तै छन्, नर्सहरू, महिलाहरू छन् त्यहाँ है।
प्रशस्तै छ।
अब इजरायलमा अहिले एयर इन्डियाले पनि हवाईजहाज बन्द गरिसक्यो, केएलएमले बन्द गर्यो, कस कसले धेरै एयरलाइनहरू बन्द भइसक्यो त्यहाँ होइन है,
अब अरब राष्ट्रहरूले पनि प्राय बन्द गर्ने सङ्केत दिइसके।
बन्द गर्छ। अब त्यहाँबाट कसरी ल्याउने नेपालीलाई, कसरी ल्याउने भगवान् जाने है। अरब राष्ट्रमा खाडीमा भएका नेपालीहरूलाई पनि कसरी ल्याउने, के माध्यमबाट ल्याउने होइन। त्यो अब जहाजै नउड्न थालेपछि, आर्थिक मन्दी भएपछि, यो भएपछि एउटा प्रब्लम छ। ती आएपछि के गर्ने, के खाएर बस्ने यहाँ, भएको घर सम्पत्ति बेचेर होइन खाडीमा कमाउन जान्छु, अमेरिका जान्छु कि अमेरिकाबाट पनि नेपालीहरू फर्किने स्थिति हुनसक्छ होइन। त्यो जो गएका छन् होइन, त्यो यति डरलाग्दो स्थिति छ अहिले हाम्रो अगाडि कि ती नेपालीहरू चाहिँ मासमा फर्किन थाले भनेदेखि, यो युद्धको स्थितिले गर्दा, आर्थिक नराम्रो मन्दीको स्थितिले गर्दा फर्किन थाल्यो भने त्यसलाई कसरी ह्यान्डल गर्ने? किन यहाँ एउटा फ्याक्ट्री पनि छैन, के पनि छैन, त्यतापट्टि सोच पनि छैन, होइन? हाम्रो आफ्नो अब कृषिमा त अब लसुन र चाहिने धनियाँ समेत आयात गरेर खाने देश भयो हामी, है।
खाने भइसक्यो, यहाँको जमिन सबै मरुभूमि भइसक्यो, प्लटिङले सबै जग्गा सिद्धिसक्यो।
भन्यो भने बाँझो भइसक्यो, अब त्यो सिधाइसक्यो होइन, बस्ने कहाँ हुन् मान्छेले थाहा छैन। यो हाउसिङ पनि कोल्याप्स गर्दैछ है भाइ, आर्थिक मन्दी यहाँकोले। अब किन्ने मान्छेलाई कसैले उ छैन, के किन्ने होइन, त्यो घर किनेर के गर्ने, कोही छैन बस्ने होइन, बाहिर गएका छन्, कसले किन्ने कसले बस्ने। भने हामी एउटा डेन्जरस आर्थिक उसमा आइसक्यौँ। त्यसमा हाम्रो म्यान पावर हामीले के गर्यौँ भने विगत 20 वर्षमा, 25 वर्ष जति भयो होइन, 20 वर्ष जति व्यापक जुन मान्छे बाहिर त त्यो महाराज रञ्जित सिंहको टाइममा गोर्खालीहरू गएर रञ्जित सिंहको आर्मीमा भर्ना भएर न नेपालीहरूलाई लाउरे भन्ने चलनमा, किन लाहोर गएको हुनाले क्या, रञ्जित सिंहको त राजधानी त त्यहाँ थियो नि, त त्यो त पहिले पनि गर्थे, तर त्यो सीमित मात्रामा थियो। गोर्खाली सैनिक भयो बेलायत र भारतमा भर्ना हुने त्यो पनि थियो, तर सीमित मात्रामा थियो। अहिले त यो मास, अहिले तपाईँ कुनै पनि गाउँमा जानुहोस्, कुनै पनि घरमा एक मात्र होइन, एउटा घरबाट 2 या 3 जना मान्छे बाहिर गएको हुन्छ, त्यो रेमिटेन्स पैसाले चलाएको छ यहाँ। अब यो बन्द भएपछि चाहिँ नि स्थिति काली लाग्दो, पैसा पहिले त हुँदैन, केही चल्दैन यहाँ। दोस्रो तपाईँ के हुन्छ, त्यो मान्छे फर्केर आएपछि के गर्ने, अनि लुटेर खाने बस्ने, के गर्ने, इलम गर्ने ठाउँ कहाँ छ? अब त्यतापट्टि हाम्रो नेतृत्वको कुनै विचार छैन, कुनै ध्यान छैन होइन। त्यसैले मैले भने अब आउने चाहिँ नि भनौँ न युवा राजनीतिक पुस्ताहरूले यतापट्टि ध्यान दिएर त्यसमा लिडरसिप लिन सक्यो भनेदेखि, मान्छेलाई इन्सपायर गर्न सक्यो भने केही होला है, तर त्यो अहिलेसम्म देखिया छैन।
दीपक सर, ठ्याक्कै अब हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। यो जुन हुन सक्ने सङ्कटबारे पनि तपाईँले राखिदिनु भयो। अब यतापट्टि सङ्कट यस्तो छ, अन्तर्राष्ट्रिय रूपमै सङ्कटहरू अगाडि बढेका छन् र विश्वभरि पुगेका नेपालीहरू सङ्कटमा जाकिने अवस्था बारे समयमै सचेत हुनुपर्ने अवस्था छ।
एकदम
त यस्तो बेला यहाँ चाहिँ दलका नेताहरू, अहिलेका विद्यमान पार्टीहरूले सोच्न सकेको देखिँदैन। यहाँ चाहिँ बरु अब को प्रधानमन्त्री बन्ने, कसलाई ढाल्ने, कसलाई उठाउने, को को कता जाने, प्रदेशको सबै त्यस्तै रमिता छ।
छैन, सोचाइ ठ्याम्मै छैन। प्रदेशको त झन् घिनलाग्दो कुरो गर्दै नगरौँ, त्यो त महाघिनलाग्दो छ।
अब यस्तो खालको स्थिति छ। यहाँको राजनीतिलाई यो संवेदनशीलतामा फर्काउनका लागि के गर्नुपर्छ? अहिलेको जुन यो अश्लील किसिमको अस्थिरता छ, यसको दबाई के हो? यसमा राजाको भूमिका कस्तो खालको हुन खोजिरहेको छ? मिलेर जाउँ मिलेर जाउँ भन्दै हुनुहुन्छ उहाँ, उहाँका भाषणमा पनि, नयाँ वर्षका वक्तव्यमा पनि मिलेर जाउँ भन्ने आइरहेछ।
अच्छा, यो पहिलेदेखि नै हो।
यो कस्तो हो, केमा मिल्ने हो? अहिलेको विद्यमान संविधान एकातिर छ, उहाँ मिलेर जाउँ भन्ने विज्ञप्ति अर्कातिर छ। अब यो मिल्ने ठाउँ कहाँनिर छ? समग्र यसको निकासका निम्ति नागरिकले खेल्नुपर्ने भूमिका कस्तो खालको हो बताइदिनुहोस् त।
अब यसको दुईवटा बाटो छ हेर्नुहोस् है। एउटा कम उथल पुथल हुने सहज बाटो, सहज त के हुन्थ्यो तर तुलनात्मक रूपमा सहज। दोस्रो भने नराम्रो ठुलो उथल पुथल, तपाईँ घरबाट बाहिर निस्किन नसक्ने स्थिति हुने चाहिँ जस्तो उथल पुथल क्या होइन, कसले तपाईँलाई ठोकिदिन्छ, कसले लुटिदिन्छ, कसले आउँछ, पुरा अराजकतामा जाने, यो दोस्रो बाटो छ। यो दुईवटा बाटोको हामी अहिले दोसाँधमा छौँ है। अब त्यो सहज बाटो अर्को त कुरै नगरौँ, त्यो भयो भने के हुन्छ कसो हुन्छ छोडो होइन। त्यो सैनिक शासन आउँछ कि उत्तरीका शासनले आउँछ कि दक्षिणले आएर शासन गर्छन् कि, अब त्यो त्यतापट्टि नजाउँ है, जे पनि हुनसक्छ त्यो बेला। यो सहज बाटो भनेको कस्तो हो भने जहाँबाट गल्ती सुरु गरियो, तपाईँ जहाँबाट बन्द गल्लीमा मोडिनु हो नि, फर्केर तपाईँ बन्द गल्लीमा जाने मोडमा जहाँ गलत मोड लिनुभयो त्यहाँ आउनु पऱ्यो। त्यो कहाँ भनेको चाहिँ नि 27 सालको संविधान, 27 सालको संविधान त्यहाँ 5 बुँदा छ कि त राजासँग गरेको चाहिँ यिनीहरूले त्यो बेलाको वैशाख यो के अरे 63 होइन मा राजासँग गरेको सहमतिमा 5 बुँदे छ। त्यसमा भनेको छ कि 47 सालको संविधानमा टेकेर काम गर्ने।
त्यो 5 बुँदे अहिलेसम्म सार्वजनिक भएन, त्यो किन?
अब व्यापक छ, चाहिन्छ भने म तपाईँलाई इमेलमा पठाइदिन सक्छु है। अब त्यो त सबै अब त्यो हो होइन भन्ने तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, तर मलाई चाहिँ नि ठुलै नेता गिरिजाप्रसाद कोइरालाकै चाहिँ नि मान्छेहरू भनेर यही भएको थियो भनेर उनीहरूले ल्याएको भनेर मलाई पाएको, त्यसैले म त्यसलाई चाहिँ विश्वास गर्छु क्या है। अब त्यसमा सबभन्दा मुख्य मुद्दा के भन्छ 27 सालको संविधानबाट एउटा गल्ती त्यहाँ के छ भने यो संसद पुनर्स्थापन गर्ने भने त्यो चाहिँ गल्ती थियो क्या, किनभने त्यो संसद पुनर्स्थापन गर्ने चुनावबाट मात्रै हुनुपर्थ्यो होइन। त्यो मरिसकेको संसदलाई मसान जगाएपछि यो आजको दुर्दशा हो। तर 47 साल संविधानमा टेकेर जाने भने यिनले आफैले बनाएको 47 साल संविधान च्याते होइन। त्यहाँ फर्कियो भने 47 सालको संविधान सबै शक्ति मिलेर बनाएको हो क्या।
त्यो मिलेर जाउँ भन्ने पनि यही 47मा फर्क्यौँ भने हो।
राजालाई चाहिँ 47को खासै उ छैन, किनभने मैले महादेव सरसँग एकचोटि गफ गर्दाखेरि यही कुरा गर्दा उहाँले के हुकुम हो भने, खै दिपक 47 साल संविधान मानेर हिँड्या त म मात्रै हो क्या र, हेर मलाई त्यसले कहाँ पुऱ्याइदियो भन्ने चाहिँ नि
अहिले 72को माने पनि उहाँले मात्रै हो वास्तवमा।
वास्तवमा है। त यहाँ कुरा के आयो भने सबै शक्तिहरू मिलेर चाहिँ नि अब नेपाललाई कसरी बचाउने कसरी जोगाउने भन्नेपट्टि जाने हो। अब एउटा उपाय भने 47 फर्केर काम गर्ने, तर यी टाउके नेता हुन्जेलसम्म चाहिँ त्यहाँ जाँदैनन्, किन यिनले नै गरेको गल्ती हो, यिनी गल्ती स्वीकार गर्न तयार छैनन् कि यिनको पार्टीले यिनलाई स्वीकार गर्न ल्याउनु पऱ्यो। नेपाली काङ्ग्रेसमा कता कता अलिकति त्यो सुरु भएको छ, यो हिन्दू राज्य चाहिन्छ भन्नेमा चाहिँ नि बहुमत आइसकेको छ त्यहाँ है। अब यो संहिता काम लाग्दैन भन्नेमा पनि धेरैमा चाहिँ त्यो गइसकेको छ। अब गणतन्त्र र धर्म के अरे यो चाहिँ यो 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 राज संस्थामा चाहिँ त्यो अझै पनि चाहिँ यता र उता छ। अब त्यो सबै कुरामा आखिर चाहिँ नि सबै शक्ति मिलेर आउन सक्छ, ती हो। एउटा शक्तिलाई परम्परागत शक्तिलाई बाहिर राखेर कहीँ चल्छ अगाडि? चल्दैन होइन। त्यसो सबै मिलेर जाने भनेको त्यही हो। अब त्यो भयो भने कम उथल, त्यहाँ पनि उथल पुथल हुन्छ हेर्नुहोस्, त्यहाँ सजिलो छैन है। र त्यहाँ पनि 47 सालको संविधान पर्फेक्ट भने हामी भन्दैनौँ है। अब जस्तै सांसद मन्त्री नहुने व्यवस्था गर्नुहोस् न, त्यहाँ सांसद सांसदै रहोस्, मन्त्री अर्कै प्रथाबाट ल्याउने हिसाब गरौँ, त्यो भयो भने भ्रष्टाचार आधै घट्छ क्या होइन नेपालमा है। त्यस्ता कुराहरू त धेरै बाँकी छन्, तर त्यो सबै गर्न पनि त सुरु त त्यहाँबाट गर्नु पऱ्यो नि। कसैलाई बाहिर राखेर बाइपास गरेर बाइकाट गरेर चाहिँ यो दुर्दशा आएको हो। त्यसैले राजाले भनेको कुरा ठिक हो, सबै मिलेर जाउँ भन्ने कुरा हो होइन। तर यहाँ अहिले कस्तो भएको छ भने यिनी आफैभित्र त मिल्न नसक्दा रहेछन्, एउटै पार्टीभित्र पनि कतिवटा गुट छ भन्नुहोस् त अहिले होइन होइन। अनि त्यहाँ चाहिँ नि हाम्रा टाउकेहरूको वर्चस्व मठाधीश भन्छु म यिनीहरूलाई होइन। अब तिनले अरूको कुरै नसुन्ने होइन, आफ्नै पार्टीकाहरूलाई पनि अब जस्तै काङ्ग्रेसमै भन्नुहुन्छ भने त राम्रा इमान्दार राम्रा काङ्ग्रेसी नेताहरू पनि त छन् नि, सबैलाई पाखा लगाएको छ हेर्नुहोस् होइन। भ्रष्टहरू मात्रै माथि आए होइन, त्यो जमेर बसे। एमाले भयो भने त्यस्तै छ, माओवादीको झन् कुरै नगरौँ, सकली माओवादी त जम्मै बाहिर छ नि, वैद्य सैद्य यिनीहरू चाहिँ सिपिएम गजुरेलहरू बाहिर छन् अहिले है। भन्दाखेरि राजनीतिक इमान्दारिता यिनीहरूमा अहिले छैन, तर चाहिँ यिनीमा कसरी प्रेसर लाग्ने हो, यिनका युवाहरूले भोलि हामी यिनको पछि लाग्यो भने हाम्रो पनि राजनीति छैन भन्ने बुझेर त्यो प्रेसर हालेर यो सहज बाटोतिर लागौँ भन्यो भने चाहिँ हुन्छ, नत्र भने चाहिँ म चाहिँ अप्ठ्यारो परिस्थिति देख्दैछु अगाडि।
हस् दीपक सर, समय दिनुभयो।
ल
अहिलेको बदलिदो अन्तर्राष्ट्रिय परिस्थिति र नेपालले अपनाउनु पर्ने संवेदनशीलता सबै कुरामा केन्द्रित रहेर हामीले कुराकानी गर्ने समय प्राप्त गऱ्यौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल जय होस्।